नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आज भने लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरहरू लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। विक्रम सम्वत 2081 साल मङ्सिर 12 गतेदेखि 2021 साल मङ्सिर 19 गतेसम्मका लोकसेवा वस्तुगत प्रश्नोत्तर लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आजको प्रश्नहरू के कस्तो रहेको छ हामी त्यो यो भिडियोमा हेर्नेछौँ। पहिलो प्रश्न दिएको छ, 1 नम्बर प्रश्न हेर्नुहोला। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ? अहिले नेपालको एकदमै ठुलो लिग चलिरहेको छ, क्रिकेट लिग, त्यो चाहिँ एनपिएल रहेको छ, नेपाल प्रिमियर लिग, र फेस्टिभल अफ हिमालयस पनि भनिन्छ। र यसमा जम्मा 8वटा टिमहरू सहभागिता जनाइरहेका छन्। 8 टिमले सहभागिता जनाइरहेका छन्। त्यसमा यसको सञ्चालन मिति चाहिँ विक्रम सम्वत 2021 साल मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुने भएको छ। र खेल मैदान चाहिँ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड रहेको छ र जसमा सहभागी टिमहरू चाहिँ Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gorkhas, Chitwan Rhinos, Janakpur Bolts र विराटनगर किङ्सहरू 8 फ्रेन्चाइज टिमहरू रहेका छन्। जसमा सुदूरपश्चिम रोयल्सबाट क्याप्टेन्सी सम्हाल्दैछन् दिपेन्द्र सिंह ऐरी, कर्णाली याक्सबाट सोमपाल कामी, लुम्बिनी लायन्सबाट रोहित कुमार पौडेल, पोखरा एभेन्जर्सबाट कुशल भुर्तेल, काठमाडौँ गोर्खासबाट करण केसी, चितवन राइनोजबाट कुशल मल्ल, जनकपुर बोल्ट्सबाट रहेका छन् अनिल कुमार शाह र विराटनगर किङ्सबाट सन्दीप लामिछाने। र 8वटा फ्रेन्चाइज टिमहरू रहेका छन्, जम्मा 40 विदेशी खेलाडी। अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण, यसको लाइभ ब्रोडकास्टिङ चाहिँ भारतीय पपुलर च्यानल स्टार स्पोर्ट्सले लिएको छ र एकदमै राम्रो लाइभ कभरेज पनि गरिरहेको छ र क्वालिटी लाइभ नेपाली फ्यान्स लगायत विभिन्न वर्ल्ड वाइड एकदम राम्रो क्वालिटी लाइभ पनि दिइरहेको छ। र यसको उद्घाटन खेल चाहिँ जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच भएको थियो, जसमा चाहिँ जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको थियो। र एनपिएलमा चाहिँ जम्मा 3 जना स्वदेशी र 5 विदेशी प्रशिक्षक रहेका छन् र यो पालिको नारा चाहिँ एनपिएल फेस्टिभल अफ हिमालयस भनेर राखिएको छ र त्यस्तै गरेर एनपिएलको मस्कट चाहिँ स्नो लेपार्ड राखिएको छ। 2 नम्बर प्रश्न हेर्नुहोला। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइटिपीको 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2021 साल मङ्सिर 8 देखि 11 सम्म कम्बोडियामा भएको थियो। उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख देवराज घिमिरे मङ्सिर 7 मा त्यसतर्फ प्रस्थान गरेका थिए। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 135 मेगावाट। अर्ध जलाशययुक्त सो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण प्रारम्भ भएको हो। आयोजनाको निर्माण चीनको सिनो हाइड्रो ब्युरो 7 कम्पनी लिमिटेडले र निर्माण सुपरिवेक्षण नर्थ वेस्ट इन्जिनियरिङ कम्पनीले गर्ने भएको छ र कम्पनीको स्वपुँजीमा 20% बुटवल पावर कम्पनीको र 80% चिनिया लगानीको हिस्सा रहने भएको छ। राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? टेनिस, यो त हामी सबैलाई थाहा छँदैछ, एकदमै पपुलर नेम रहेको छ राफेल नाडाल। स्पेनका राफेल नाडाल चर्चित टेनिस खेलाडी हुन्। 22 पटक ग्रान्ड स्ल्याम उपाधि जितेका नाडालले सन् 2024 नोभेम्बर 19 मा अन्तर्राष्ट्रिय टेनिसबाट सन्यासको घोषणा गरेका थिए। सर्वाधिक ग्रान्ड स्ल्याम जित्ने नाडाल दोस्रो खेलाडी हुन्। शीर्ष स्थानमा रहेका सर्बियाली नोभाक जोकोभिचले 24 ग्रान्ड स्ल्याम हात पारेका छन्। त्यस्तै किङ अफ क्ले उपनाम पाएका नाडालले फ्रेन्च ओपन सिङ्गल्समा 14 पटक, युएस ओपनमा 4 पटक र विम्बल्डन ओपनमा 2-2 पटक उपाधि जितेका छन्। पछिल्लो डेढ दशकमा रोजर फेडेरर, नाडाल र जोकोभिचले एटिपीदेखि ग्रान्ड स्ल्याम टेनिसमा एकाधिकार जमाएका थिए। यी तीन खेलाडीले प्रतियोगितामा भाग लिँदा दुईजना निश्चित रूपमा फाइनल पुग्ने गरेको पाइन्छ। फेडेररले गत वर्षमा सन्यास लिएका थिए। यी तीनमध्ये अब सर्बियाली जोकोभिच मात्र सक्रिय छन्। हामीले सानैदेखि पनि सुन्दै आएको नामहरू रहेको छ रोजर फेडेरर, त्यस्तै राफेल नाडाल र जोकोभिच चाहिँ हामीले बच्चैदेखि सुन्दै आएको र एकदमै पपुलर टेनिस खेलाडीहरू रहेका छन्, जसमध्ये चाहिँ अब मात्र एकजना सक्रिय छन्।
सर्बियाली जोकोभिक। नेपाल चिकित्सा सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? 2081 मङ्सिर 28 र 29 काठमाडौँ। विक्रम सम्वत 2081 साल मङ्सिर 28 र 29 काठमाडौँमा हुने भएको छ। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? BB- रहेको छ। अन्तर्राष्ट्रिय फिच रेटिङ्सले 2081 मङ्सिर 6 सन् 2024 नोभेम्बर 21मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको हो। फिच रेटिङ लिमिटेडले गरेको मापनमा नेपालको सार्वभौम साख निर्धारण सोभेरन क्रेडिट रेटिङमा लगानीका लागि सुरक्षित मानिने BB- rating पाएको हो। यो तुलनात्मक रूपमा राम्रो सूचक हो। फिचका अनुसार यो रेटिङले वित्तीय दायित्व पूरा गर्न सक्ने सामर्थ्य रहेको अवस्थालाई जनाउने। फिचले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको बलियो बाह्य तरलता, जलविद्युत क्षेत्रबाट अर्थतन्त्रमा पुगेको टेवा लगायतले अर्थतन्त्रमा बल पुर्याएको उल्लेख गरिएको छ। सन् 2006मा सशस्त्र द्वन्द्वको अन्त्य र सो पश्चातको राजनीतिक सङ्क्रमणमा भएको सुधारले पनि केही हदसम्म सहयोग पुगेको प्रतिवेदनमा उल्लेख छ। रेमिटेन्स आय तथा विदेशी विनिमय सञ्चित र शोधनान्तर स्थिति बच्चालाई पनि फिचले सकारात्मक रूपमा लिएको छ। सार्वभौम रेटिङमा मूलत अर्थतन्त्रमा चार क्षेत्र अर्थतन्त्रको संरचनात्मक स्थिति, समष्टिगत आर्थिक उपलब्धि, सार्वजनिक क्षेत्र र बाह्य क्षेत्रलाई लिइएको छ। सार्वभौम रेटिङमा मोडल र गुणात्मक मापन विधिबाट स्वतन्त्र रूपमा मूल्याङ्कन गरी प्राप्त स्कोरलाई न्यूनतम D देखि अधिकतम AAA सम्म रेटिङ प्रदान गरिएको थियो। र फिच रेटिङ्स अमेरिका स्थित अन्तर्राष्ट्रिय रेटिङ्स एजेन्सी हो। ठूला तीन रेटिङ एजेन्सीमा फिच बाहेक मुडिज र स्ट्यान्डर्ड एन्ड पुअर्स रहेका छन्। 7 नम्बरको प्रश्न हेर्नुहोला। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको? सन् 2024 नोभेम्बर 21 रहेको छ। उनलाई युद्ध र मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरेको। आइसिसीले नेतान्याहु, पूर्व रक्षामन्त्री योव गालान्ट र हमास समूहका नेता मोहम्मद डेफ विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको थियो। अब यो पक्राउ पुर्जी लागू गर्ने वा नगर्ने निर्णय गर्ने आइसिसीका 124 सदस्य राष्ट्रमा निर्भर हुनेछ। आइसिसीले नेतान्याहु र गालान्टले गाजाका नागरिकलाई खाना, पानी, औषधि, चिकित्सा आपूर्ति, इन्धन र बिजुलीबाट वञ्चित गरेको जनाएको छ, जुन युद्ध अपराधको श्रेणीमा परेको अदालतको भनाइरहेको छ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। सन् 2024को नारा towards 30 years of the Beijing Declaration and Platform for Action United to End Violence Against Women भनेको छ। राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि एकबद्धता भनेको छ। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालन गर्ने र नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरिएको छ। साथै यस अवधिभर सरकारवाला निकायको समन्वयमा थप कार्यक्रम गरिँदै आएको छ। सन् 1980 देखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएको भए पनि सन् 1999मा संयुक्त राष्ट्रसङ्घले यसको अनुमोदन गरे पश्चात महिलामाथि हुने हिंसा विरुद्धको विविध अभियान सुरु भएका छन्। फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2021 साल मङ्सिर 6 देखि 9 ललितपुरमा भएको थियो। उत्कृष्ट चलचित्र 6A Akashganga रहेको छ। जुरी अवार्ड देवी र चर्दी कला अन ओड टु रिजाइलेन्स। उत्कृष्ट स्टुडेन्ट चलचित्र हेलो गाइज। उत्कृष्ट डेब्यू चलचित्र She's in the Air। Best film in the climate crisis a flaming forest. महोत्सवमा विभिन्न देशका 47 लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिएको थियो। नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशका चलचित्रले सहभागिता जनाएका थिए। महोत्सवको थिम थियो डकुमेन्ट्री इन एन्थ्रोपोसन। 10 नम्बरको प्रश्न हेर्नुहोला। सातौं मिस्टर एन्ड मिस लिटल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? मिस्टरतर्फ ओसियन जङ थापा र मिसतर्फ उपासना रामदाम। विक्रम सम्वत 2081 मङ्सिरमा रहेको छ।
11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? कम्बोडिया। विक्रम सम्वत 2021 साल मङ्सिर 6 देखि 9 सम्म भएको थियो। सन् 2024 नोभेम्बर 21 देखि 24 सम्म सम्मेलनमा Asia, Africa, Latin America, Caribbean र युरोपका राजनीतिक पार्टीका प्रतिनिधिको सहभागिता रहेको थियो। सम्मेलनमा नेपालबाट 8 दलका 13 नेता सहभागी थिए। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर भनिन्छ। लोकसेवा आयोगको प्रतीक चिन्ह कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2073 साल असार 1 गतेदेखि चाहिँ प्रचलनमा आएको हो, यो याद गर्नुहोला। 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौडा स्थित गुम्बा डाँडामा। 15 नम्बर, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2021 साल मङ्सिर 17 गते 4 दिवसीय भ्रमण रहेको थियो। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली 4 दिवसीय भ्रमणका लागि चीन जानुभएको थियो। सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081मा उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? यो चाहिँ चलचित्र बुलाकी रहेको छ। वर्ष 2080मा रिलिजमा आएका चलचित्र र तिनका कलाकार तथा प्राविधिकलाई पुरस्कृत गर्न चलचित्र विकास बोर्डद्वारा 2081 मङ्सिर 12 मा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2081मा बुलाकीले उत्कृष्ट चलचित्रको पुरस्कार प्राप्त गरेको थियो। चलचित्र बुलाकी उत्कृष्ट अभिनेता विपिन कार्की, चलचित्र प्रसाद 2बाट, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का चलचित्र दिमाग खराब, उत्कृष्ट निर्देशक निश्चल बस्नेत चलचित्र दिमाग खराब, उत्कृष्ट सम्पादन मित्र डी गुरुङ चलचित्र महाजात्रा, उत्कृष्ट आदिवासी जनजाति मातृभाषी फिल्म लोजीमा लिम्बू भाषामा रहेको छ। उत्कृष्ट कथा, पटकथा र संवाद लेखन राजबहादुर साने चलचित्र बुलाकी, उत्कृष्ट छायाङ्कन शिव ढकाल चलचित्र बुलाकी, दीर्घ साधना सम्मान चैत्यदेवी सिंह रहनुभएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2081 मङ्सिर 5 गते। रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्मित सो आयोजनाका 37 मेगावाटका 3वटा युनिटमध्ये एउटा युनिटबाट परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको। चिलिमे जलविद्युतको अगुवाईमा निर्मित सो आयोजनाबाट उत्पादित विद्युत टिमुरे स्थित विद्युत गृहबाट आयोजनाले नै निर्माण गरेको 10 किलोमिटर 132 केभी प्रसारण लाइन मार्फत रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचेत स्थित प्राधिकरणले बनाएको 220/132/33 केभी सबस्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको। नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2077 साल पुस 2 गते। ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक सो नीतिमा 7वटा उद्देश्य रहेको छ। नीतिमा 11 रणनीति र 115 कार्यनीति रहेको छ। आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड, नेपाल सरकारद्वारा ल्याइएको। र आजको लागि भने लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। तपाईँहरूले यसलाई राम्रोसँगले हेर्न सक्नुहुनेछ र यहाँ भएका प्रश्नहरूलाई याद पनि गर्नुहोला, नोट पनि गरिराख्नुहोला। आजको लागि भने भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।